27 वर्षको छोराले 60 वर्ष पुगेका आफ्नै बुवालाई ढुङ्गाले किचिक किचिक कुच्याउँदै मारिसकेपछि बुवालाई त्यही तलतिर लगेर ढुङ्गाबारीमा पुरिदिए। दर्शकवृन्द, एकदमै डरलाग्दो घटना जहाँ आफ्नै छोराले आफ्नै बुवाको विभत्स रूपमा हत्या गरिसकेपछि बुवालाई त्यही तलतिर लगेर पूर्णसम्म भ्याए। एकदमै डरलाग्दो घटना। यो गुल्मी जिल्लाको मल्लिका गाउँपालिका वार्ड नम्बर 8 कालीमाटीमा भएको यो एकदमै डरलाग्दो घटना, जुन घटनामा अहिले प्रहरी प्रशासन भर्खरै मात्रै पुगेर उक्त मृतक बुवाको लास निकाल्दै गरेको छ र भर्खरै मात्रै त्यहाँ पनि मिडियाकर्मीहरू पनि पुगिरहेका छन् भने हाम्रो सहकर्मी मित्र जी न्युजका दीपक नेपाली पनि त्यहाँ पुग्दै गर्दाखेरि उहाँले थोरै हामीलाई जानकारी पनि दिनुभएको छ, जुन जानकारी सुन्दाखेरि सबैको होस उडेर आउँछ। दर्शकवृन्द, जुन चाहिँ 27 वर्षको आफ्नै छोराले बुवालाई हत्या गर्नुको कारण के हो भन्ने विषय पनि पक्कै खुल्छ होला र भर्खरै मात्रै हामीलाई दिएको प्राप्त जानकारी र हाम्रो सहकर्मी मित्र त्यहाँ पुगेर उहाँले के के देखे र उहाँले त्यहाँ के के सुने र त्यहाँ यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा पनि सम्पूर्ण विस्तृत जानकारीहरू उहाँले हामीलाई दिनुभएको छ। भिडियो हेर्दै जानुहोला र बाँकी हामी थप अपडेटहरू पनि तपाईँहरूमाझ राख्दै जानेछौँ। जुन घटना गुल्मी जिल्लाबाट अहिले निकै डरलाग्दो घटना अहिले सार्वजनिक भएको छ। उनको बुवालाई कहिले हत्या गरेर त्यहाँ पुरेर राखे अनि कसरी थाहा भयो यो घटना? अहिले यतिका दिनसम्म उनको बुवा हराएका थिए। उनको बुवालाई खोजीनीति पनि भइरहेको थियो र बुवालाई खोज्न पनि उनी तम्सिरहेका थिए। तर उहाँलाई त थाहा थियो आफ्नो बुवालाई उसैले हत्या गरेको हुँ भन्ने त मनमा त थाहा थियो, तर बुवालाई खोजेको जस्तो नाटक त गर्नै पर्यो। त्यो जे जस्तो जतिसुकै नाटक गरे पनि अन्तमा सत्य भनेको सत्य नै हुन्छ। आखिर आफ्नै छोराले बुवालाई हत्या गरेर त्यहाँनिर ढुङ्गाले पुरेर मजाले लुकाएछन्। हेर्नुहोस्, हाम्रो सहकर्मी मित्र जी न्युजका दीपक नेपालीज्यूले दिनुभएको यो जानकारी।
गुल्मी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 8 मर्गुङको कालीमाटी भन्ने ठाउँमा छ ठ्याक्कै।
गुल्मी जिल्ला
मल्लिका गाउँपालिका।
मालिका गाउँपालिका वार्ड नम्बर 8 मर्गुङ कालीमाटी भन्ने ठाउँमा 27 वर्षको छोराले 60 वर्षको बुवालाई मार्यो र ढुङ्गाले च्याप्यो।
अनि ढुङ्गाले छोपिदिएको नै हो र?
हजुर हजुर हो सर।
सुन्नु न सर, म हजुरको थोरै यही कुरा राख्नु, यो कहिलेको घटना हो सर?
यो तपाईँको हिजो रातिको के भन्ने सम्भवतः कुराकानी आएको छ। हामी पनि घटनास्थलमा जाँदैछौँ सर है।
हजुर हजुर।
यो के हुन्छ कसो हुन्छ हामीलाई पनि एक्ज्याक्ट रूपमा थाहा भएन सर।
ओके।
ओहो, भनेपछि त आफ्नै बाउ हो कि क्या, आफ्नै बुवालाई चाहिँ मारेर ढुङ्गाले पुरेको हो कि हो?
खै सर, अब बुवा भन्ने कुराकानी आएको छ, अब आफ्नै हो कि काका अङ्कल पत्नी हो कि त्यो चाहिँ थाहा भएन सर।
ओहो, कस्तो डरलाग्दो। भनेपछि तपाईँहरू त्यहाँ अहिले घटनाको प्रकृति बुझ्नको लागि घटनास्थलमा तपाईँहरू पुग्दै हुनुहुन्छ।
हजुर हजुर हो सर हो।
ओहो, भनेपछि त्यो कसरी चाहिँ यो कुरा चाहिँ बाहिर आएछ त? उसले त त्यो लास त भित्र लुकाइसकेको रहेछ।
त्यो पनि हामीलाई खासै थाहा भएन कि सर, त्यही भएर बल्ल हामी जाँदैछौँ।
ए हुन्छ सर, हुन्छ।
ल ल।
हुन्छ सर, यति जानकारीको लागि धन्यवाद छ। बाँकी कुरा भरे म तपाईँसँग थोरै जानकारी लिनेछु नि त। ल सर, धन्यवाद है हजुरलाई।
हस् हस् सर, हस् सर।
हस् हस् हस्।